Hello everyone, good morning. सबैजना फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइनै छु भन्नुपर्छ। सो तपाईँहरूले देखिराख्नु भएको छ मेरो मर्निङको खाना रहेको छ है। यहाँनिर रहेको छ खाना अनि डल्ले खुर्सानी अनि पालुङ्गोको साग अनि अम्लेट, दुईटा अम्लेट बनाएको छु होइन, अन्डा अनि कागती एउटा अनि प्याज अनि यो राजमाकै दाल रहेको छ है। तपाईँहरूलाई म देखाउने छु। यो राजमाको दाल रहेको छ। यो राजमा चाहिँ मेरो एकदमै बेस्ट दाल रहेको छ। कस्तो चिसो लागे लागे जस्तो भइरहेछ। अनि अहिले चाहिँ काठमाडौँमा चाहिँ एकदमै धेरै मौसम चेन्जहरू चाहिँ भइरहेको छ नि त। अनि त्यही भएर चाहिँ लगभग कति बज्न लाग्यो, लगभग कति बज्यो, 8:56 चाहिँ सरी खाना खान लागेको। अनि अब खाना खाएर आज पनि केराटिन छ अनि जानुपर्ने हुन्छ म है। भिडियोलाई हेर्दै गर्नुहोला। धन्यवाद एभ्रिवान। अहिले चाहिँ उहाँको हामीले हेयर बोटक्स गर्न लागेको हो। उहाँको चाहिँ एकदमै फ्रिजी छ, हल्का हाँगाहरू पनि फाटिएको रहेछ है। यो हाँगाहरू चाहिँ सुरुमा म उहाँलाई चाहिँ हेयर कटिङ गरिदिन्छु हाँगाहरू, त्यस पछाडि चाहिँ हेयर वास हुन्छ। वास पछाडि चाहिँ केमिकल एप्लाई गरेर चाहिँ हामी उहाँको बोटक्सलाई स्टार्ट गर्छौँ है। छ
मैला पुऱ्याएर आउँछु।
ल, होइन चिया नपिउने, छोरोलाई पुऱ्याएर आउनु।
हो।
ल आउनुहोस् है साथीहरू, तपाईँहरूको चिया पिउनुहोस् ल। उहाँलाई यतै आउनुहोस्, तपाईँहरू चिया पिउनुहोस् न सुरुमा। तपाईँहरूको do not sorry guys, मेरो चाहिँ हल्का डाइटिङ छ, त्यही भएर चाहिँ म चाहिँ एउटा जुनार लिएको छु। उहाँहरूलाई चाहिँ टी त म पिउँदिनँ नै, उहाँहरूलाई चाहिँ दुध चिया छ अनि डोनट छ। मनपर्छ होला नि डोनट, एकदमै ताजा है, तातो तातो। ल लिनुहोस् लिनुहोस्, तपाईँहरूको म फेस निकाल्दिनँ, हात चाहिँ निस्किन्छ, चिन्नुहुन्न। लिनुहोस् बुढा त कि
त्यो चाहिँ ननिकाल्नु है, मलाई मन पर्दैन।
यति राम्रो फेस ननिकालेर चाहिँ छ्या।
निकाल्नु मलाई मनै पर्दैन।
ल ल फेस त निकालेको छुइनँ हौ, सरी, म निकाल्दिनँ। गाइजहरू म चाहिँ हल्का डाइटिङमा छु है। सबले मोटाइ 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 गाला ठुलो ठुलो भयो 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 भनेपछि चाहिँ ल म पनि के कम। ल एउटा ओरेन्ज, ओरेन्जै हो कि यो के हो, ओरेन्ज जो होला है। ल अब म पनि खान्छु, उहाँहरूले पनि लिइसक्नु भएको छ। हाम्रो केराटिन चलिरहेछ होइन, चिया खान्छौँ अनि हामी तान्न सुरु गर्छौँ। धन्यवाद। ल बहिनीको चाहिँ हेयर बोटक्स चाहिँ सकिसकेको छ है, लगभग 7 बजिसक्यो है अहिले। उहाँको चाहिँ एकदमै राम्रो रिजल्ट आएको छ। हल्का तपाईँले नै भिडियो गरिदिनु यहाँ पनि, के होस् हौ, तपाईँको बाहिर छ हल्का। यसरी हल्लाइदिन सक्नुहुन्छ तपाईँले, म गर्छु। उहाँको पनि अहिले चाहिँ हेयर सकिसकेको छ, हेयर बोटक्स होइन, लगभग 7 भइसकेको छ। एकदमै राम्रो फ्रिजी हेयर थियो उहाँको चाहिँ, एकदमै राम्रो रिजल्ट आइसकेको छ। बहिनीलाई कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो है। उहाँ चाहिँ एकदमै टाढाबाट आउनुभएको छ। Thank you so much. अहिले चाहिँ मेरो हेयर केराटिन पनि सकिसकेको छ अनि लगभग म चाहिँ अब आजको हिसाब किताबहरू चाहिँ गरिराखेको छु। आजको मेरो हिसाब किताब चाहिँ आज यति आएको छ लगभग। मेरो हिसाब किताब खर्च लगभग आजको खर्च 200 रुपियाँ त उठ्छ होला, 200 रुपियाँ त खर्च उठ्छ। कमाइ यति, खर्च 200 होइन। अब फेरि सामान पनि हाल्नु परिगयो नि होइन। अनि आज चाहिँ लगभग अब 7:30 हुन लाग्यो, अब गएर खानाहरू पकाएर खानुपर्छ, अनि पनि जानुपर्छ है त। धन्यवाद। यो चाहिँ रहेको छ मेरो बेलुकीको खाना है। अनि यहाँ चिकन छ, पालुङ्गोको साग छ। चिकन पनि एकदमै सादा बनाएको छु। चिकन, पालुङ्गोको साग अनि बिहानकै कागती आदि अनि आदि खोर्सानी छ होइन। अनि यहाँ रहेको छ बिहानकै राजमा दाल थियो नि त, बिहान खाएर सकिनँ। यो चाहिँ राजमा दाल रहेको छ बिहानकै होइन। अनि यहाँ रहेको छ मेरो खाना, अब म खान्छु ल।